प्राविधिक दुर्बुद्धि छ, त्यसको परिणति भोग्नु पर्यो।
दुर्बुद्धि छ, खराब बुद्धि।
किनभने त्यसको सट्टा के गरिदिए भए हुन्थ्यो, ल तपाईँका सांसदले यो यो कुराकानी ल्याए, यो बारेमा सरसल्लाह गर्नुहोस्, मलाई दुईवटा कुरा भनिदिनुहोस् भन्नुपर्छ भनेर भने मैले बारम्बार त्यो थापाजीलाई भनेको थिएँ, अमरबहादुर थापा मान्य महोदयलाई, लौ न यसो गरौँ न भने होइन म त्यो गर्दैछु भनेर भन्नुभयो, सक्नु भएन। अनि प्रत्येकको कुरा राख्दाखेरि के भयो, कुरै मिलेन।
होइन, यहाँ युवा पुस्ताले रिजल्ट खोजिरहेको छ, माथिल्लो तह गन्थनमा मात्रै व्यस्त छ र जसका कारणबाट ऐन आएको छैन, समयमा आउनुपर्ने कुराहरू कुनै पनि प्रकाशित हुन सकिरहेको छैन, शैक्षणिक गतिविधि पनि अगाडि बढ्न सकेको छैन र यसका कारणबाट पनि कहीँ न कहीँ यो किसिमको अवस्था विस्फोट भएको हो पक्कै पनि।
हो, ठिक भन्नुभयो, सहमत छु। किनभनेदेखि नि युवाहरूले चाहिँ ठाउँ खोजिरहेका थिए, उनले आफ्नो आक्रोश कहाँ व्यक्त गरिरहेका छन्, कहाँ कुराकानी गर्न सकिन्छ, कहाँ के गर्दाखेरि बन्न सकिन्छ भने, किनभने उनीहरूले गरी खाने कुरा त खोजे।
अपर्च्युनिटी खोजेको छ।
तर अहिले युवाहरूको निम्ति चुनौती पनि आइसक्यो। मलाई लाग्छ नेतृत्वले सोच्ने बेला पनि आयो। किन चुनौती आयो भनेदेखि कोरियाले लखेट्न थाल्यो, युएले बन्द गरिदिइसक्यो,
युएसले समेत त्यो किसिमको अवस्था सिर्जना
युएसले चाहिँ त्यो किसिमको कुरो गरिसक्यो, इङ्ल्यान्डमा आक्रोश व्यक्त भइसक्यो, अस्ट्रेलियामा आक्रोश व्यक्त भइसक्यो, जापानमा जेनजीको जम्मा भएको ठाउँमा चाहिँ उनीहरूले हल्ला गर्न थालिसक्यो, नेपालको मान्छेहरूलाई त हुँदैन है भन्ने किसिमको अवस्थामा पुगिसक्यो। अब यो बेला भनेर भनेको देशलाई यी युवाहरू कसरी रोक्ने भन्ने चिन्तन हो। रोक्ने बाटो सजिलो बाटो हो, म बारम्बार वकालत गरिरहेको छु। हिमाल 145वटा हिमाल छन् नेपालमा अन्तर्राष्ट्रिय जगतमा मान्यता नभए पनि अन्तर्राष्ट्रिय जगतमा नामै चलेका आठवटा त अन्तर्राष्ट्रिय जगतमा हुन्छन्।
चिनिएका छन्।
अब यसै हेऱ्यो भनेर एउटै ठाउँबाट 6वटा हिमाल देखिने ठाउँ चाहिँ नि त्यो उदयपुरको लिचिङबुङ भन्ने गाउँपालिका रहेछ। अब त्यसलाई कसरी बनाउन सकिन्छ भनेर भन्ने बारेमा सोच्ने किसिमको भयो भने युवाको।